मित्रहरू नमस्कार। अहिले हामी सुनवर्षी नगरपालिका वार्ड नम्बर ६ केरौंजा गाउँमा आइपुगेका छौँ र हामीले हेर्ने यो चाहिँ संरचनाहरू विद्यालयका हुन्। श्री गजाधर माध्यमिक विद्यालय केरौंजाको प्राङ्गणमा अहिले हामी छौँ र अहिले यो हेरिरहनु भएको यो भिड हाम्रो चाहिँ अतिरिक्त क्रियाकलाप विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि चाहिँ सुनवर्षी नगरपालिका अन्तर्गत शिक्षा युवा तथा खेलकुद शाखाले आयोजना गरिएको यो अन्तिम चरण तथा फाइनल प्रतियोगिता रहेको छ भने यो विद्यालय अहिलेको अवस्थामा यति राम्रो आइपुगेको हामी हेर्न सक्छौँ, जुन चाहिँ केही वर्ष पहिले थिएनन्। र अहिले चाहिँ हामी विद्यालयका प्रधान अध्यापक, अहिलेका वर्तमान प्रधान अध्यापकसँग तपाईँहरूलाई भेटघाट गराइरहेका छौँ। हामी आउँदैछौँ उहाँसँग। हजुर नमस्कार सर।
नमस्कार, नमस्कार, नमस्कार।
हजुर आफ्नो परिचय अलिकता पाउँ।
नमस्कार, मेरो नाम खड्गबहादुर विश्वकर्मा हो।
हजुर
घर मेरो रतुवामाई नगरपालिका वार्ड नम्बर 5 गोविन्दपुर हो र म यस विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत छु।
हजुर। अनि सर, मैले सुनेअनुसार तपाईँहरू शिक्षक स्टाफले नै यो फलामे गेटहरू जुन यहाँ हामी अहिले हेरिरहेका छौँ, पूर्वतर्फ बनिरहेका छन्, दक्षिणतर्फ पनि बनिरहेका छन् र जम्मा एक ठाउँमा दुईटा र एक ठाउँमा एउटा र एउटा गरेर जम्मा चारवटा छ। यो तपाईँहरूले आफ्नै लगानीबाट, शिक्षक स्टाफकै लगानीबाट भएको सुनिन्छ, के कसो हो सर?
यो सही कुरा हो सर।
हजुर
यो अब हामीले विभिन्न निकायहरूसँग माग गऱ्यौँ, अब उहाँहरूले अलिक ढिलो हुने जस्तो कुराकानी गर्नुभयो।
हजुर हजुर
त्यस कारणले हामी शिक्षक स्टाफले सबै मिलेर एउटा इतिहास पनि रहने भन्ने उद्देश्यका साथ हामीले 18 जना शिक्षक स्टाफबाट अधिकतम 10,000 न्यूनतम 3,000को रूपमा स्वेच्छाले, त्यो बाध्य गराइएन, सबै साथीहरूले स्वेच्छाले चन्दा लेखाएर लगभग हामीले 1,20,000 को हाराहारीमा यो फलामे गेटहरू बनाएर चाहिँ आज हामी जडान गरिरहेका छौँ।
हजुर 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 हजुर। सर, मैले सुनेअनुसार तपाईँहरूले पङ्खा पनि जडान गर्नुभयो? हजुर
पङ्खा पनि हामी शिक्षक स्टाफहरूले अफिसहरूमा पङ्खा पनि जडान गरेका छ, त्यहाँ नामहरू लेखेका छौँ।
हजुर। अनि सर, मैले सुनेको व्हाइट बोर्ड पनि रहेछ।
व्हाइट पनि बोर्डमा पनि एउटा जडान छ।
यसपछि अझै मैले नसुनेका केही कुराहरू छन् सर, शिक्षक मित्रहरूले योगदान गरेका केही तपाईँको भौतिकतामा? हजुर
साथीहरूले अत्यन्तै सहयोग गर्नुभएको छ। म यहाँ प्रधानाध्यापक भएको करिब करिब 7 महिना भयो र यहाँको हर कुराहरू, विद्यालयको गतिविधिदेखि, विद्यार्थीको नियमिततादेखि, विद्यार्थीको उपस्थिति, शैक्षिक गुणस्तर, सारा कुरामा साथीहरूले, मेरा शिक्षक शिक्षिका मित्रहरूले अहोरात्र सहयोग गर्नुभएको छ।
हजुर हजुर।
र हामी अहिले जे होस् हिजोका दिनभन्दा आज चाहिँ ओहोरतिर पोहोरतिर यसो गजाधर स्कुलमा केही भएछ भन्ने सङ्केतहरू दिन सफल भएका छौँ।
सर, म यहाँ एउटा संरचना हेरिरहेको छु, यो पानी फिल्टर सम्बन्धी केही होला?
हजुर, यो फिल्टर, पानीको फिल्टर,
शुद्ध पानीको फिल्टर
शुद्ध पानीको फिल्टर हो।
सायद यो दिएको दाता, हजुर दाता, ए तर विद्यार्थीहरूको लागि शुद्ध पानी खानेको व्यवस्था रहेको छ।
यो चाहिँ अगाडि नै बनेको हो। यो मलाई पनि त्यति थाहा भएन, म यो विद्यालयमा आएको 2 वर्ष भयो। शुद्ध पानी एकदम यो फिल्टर भएर पानी।
यी भवनहरू एउटा बनिसकेको देखिन्छ सर, र एउटा यो पश्चिमतर्फको बन्दै गरेको देखिन्छ।
हजुर,
यसमा के कस्तो लगानी यो बनिसक्छ या के छ? हजुर
यो सर, यो राम्रो कुरा उठाउनु भयो। यो भवन एकदमै यो पुरा हुन बाँकी छ।
हजुर हजुर
नगरपालिकाबाट मेयर साहबले चाहिँ म यो बजेट पारेर यो कम्प्लिट गरिदिन्छु भन्ने आश्वासन दिनुभएको छ।
हजुर
आशा छ मेयर साहबले चाँडै नै यो भवन पनि पुरा गरिदिनु हुन्छ भन्ने आशा छ। अब मेयर साहबकै आशीर्वादले हामीले यो गेट पनि असारमा, विगत असारमा बनायौँ। यो घेराबेरा मेयर साहबबाटै चाहिँ यहाँ भएको हो, नगरपालिकाबाट भएको हो।
हजुर। घेरा भेरा।
उहाँले चाहिँ एउटा व्यक्तिगत रूपमै उहाँले चाहिँ गरिदिन्छु भन्नुभएको थियो, प्रतिज्ञा पुरा गर्नुभयो।
हजुर हजुर
र मेयर साहबले यो भवन पनि म चाँडै नै पुरा गरिदिन्छु भनेर भन्नुभएको छ। अहिले अब अलिकति यो जेनजी आन्दोलनले अलिकति नगरपालिकामा पनि अब के कसो भएर अलिकति रहेको होला।
हजुर।
आशा छ यो अब मेयर साहबले यो चाँडै नै 2-4 महिनाभित्रैमा पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ मैले ठुलो आशा।
मैले सुनेअनुसार सर, यो एउटा धार्मिक स्थल गजाधर हामी थान हेरिरहेका छौँ र यो विद्यालय अलिकता मैले यो सुनेअनुसार विद्यालयमा दुईटै रजिस्टर संस्था दुईटैको आधा आधा जमिन त्यस्तो केही त्यस्तो सुनियो सर?
यहाँ यसो रहेछ सर, अब यो विद्यालयको जमिन चाहिँ त्यति छैन।
हजुर
विद्यालयको जमिन लगभग 7 कट्ठा माटो रहेछ यहाँ यो भवनहरू भएको।
हजुर हजुर
अनि यो पूर्व साइडतिर चाहिँ यो गजाधर महाराज थान भन्ने संस्थाको जमिन छ।
हजुर हजुर हजुर
यो दोडैको जमिन मिसाएर चाहिँ यो विद्यालयको यो कम्पाउन्ड, यो भवनहरू बनेको रहेछ यहाँ।
हजुर हजुर। ल, यो सुन्दैमा निकै नै एउटा गौरव गर्ने कुरो कि एउटा धार्मिक संस्था र एउटा शैक्षिक संस्था आफ्नो एउटा राम्रो समझदारीमा कसरी चाहिँ सामुदायिक शिक्षालाई कसरी चाहिँ विद्यार्थीको शिक्षालाई राम्रो गर्न सकिन्छ भन्ने एउटा उदाहरण हामी हेर्न सक्छौँ।
त्यो इतिहास
त्यसपछि सर हामीले लगभग यिनै कुराहरू हेऱ्यौँ। मैले हेरेपछि यहाँ तपाईँको शिशु कक्षामा ती खेलकुदका साधनहरू देख्यौँ सर, त्यसको चाहिँ बच्चाहरूले पुरै खेलिरहेका रमाइरहेका देख्यौँ।
हजुर।
यो चाहिँ कुनै संस्था त्यस्तो के कसरी
होइन, यो स्कुलबाटै गरे हो। र अब यहाँ के छ भन्नुहुन्छ भने हाम्रो यो स्कुलको आम्दानी केही पनि छैन।
स्कुलबाट? हजुर हजुर
दाताहरूलाई हामी खुसी बनाउँछौँ र दाताहरू आउनुहुन्छ।
ए
अस्ति तपाईँको लायन्स क्लब विराट चोकले हामीलाई लगभग लगभग 200 जना केटाकेटीलाई एकजना बराबर 300 रुपियाँ पर्ने के अरे यो कपी कलमहरू दिनुभयो।
हजुर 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 ए हजुर
त्यस पछाडि अर्को झापाको संस्थाले यहाँका विद्यार्थीहरू 10 जना विद्यार्थीहरूलाई एउटा एउटा साइकल दिने काम गर्नुभयो।
हजुर हजुर हजुर
अनि दाताहरूलाई अब यसरी हारगुहार गरिरहेको छौँ, दाताहरूले केही केही दिनुहुन्छ। र यहाँको सबभन्दा राम्रो पक्ष आफ्नो स्वस्फूर्त रूपमा यहाँको चाहिँ शिक्षिका तिनरूपा ताजपुरियाले 25,000को लागतमा त्यो बाल कक्षामा चाहिँ एउटा टिभी दिनुभएको छ,
हजुर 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 भन्नुहोस्। हजुर ए टेलिभिजन हजुर हजुर
टेलिभिजन दिनुभएको छ, जहाँ केटाकेटीहरूलाई यसो मनोरञ्जन त्यो क खको गीतहरू, एबिसिडीका गीतहरूसँग हामी रमाइलो गरिरहेका छौँ र सबैजनाको सहयोग जुट्दैछ, आशा छ।
हजुर।
र अझै सहयोग गरेर यो स्कुललाई चाहिँ एउटा गुणस्तरीय बनाउन सकिन्छ भन्ने आशाका साथ अहोरात्र लागेको छु।
सर मैले त त्यो कुरा थाहै पाएको थिइनँ, तपाईँले सम्झाउनुबाट खुसी लाग्यो कि टेलिभिजन समेत तपाईँको शिक्षक स्टाफबाट आएको रहेछ।
शिक्षक स्कुलबाट आयो।
ल मित्रहरू, यो विद्यालयमा काम गर्ने शिक्षक मित्रहरू तथा विभिन्न सङ्घ संस्था, यहाँको कम्युनिटी, यहाँको समाज समुदायले सबैले मिलेर चाहिँ एउटा विद्यालयको एउटा शिक्षामा चाहिँ योगदान दिइरहेको हामी पाउन सक्छौँ, हेरिरहेका छौँ। हामी प्रत्यक्ष यहाँका प्रधानाध्यापक खड्गबहादुर विश्वकर्मासँग यी कुराहरू सुनिरहेका छौँ। सर, अन्तमा भिडियो त लामै हुने भयो, तैपनि अन्तमा केही कुरा भन्नुहुन्छ कि?
अन्तमा म के भन्न चाहन्छु भने मेरो एउटै उद्देश्य छ जीवनमा, यो प्रधानाध्यापक बन्ने अवसर मैले पाएँ र यसलाई म मूर्त रूप बनाउन चाहन्छु।
हजुर।
आदरणीय अभिभावकज्यूहरू सबैलाई म यहाँनिर चाहिँ आउनुहोस्, यसलाई सुधार्नको निम्ति तपाईँहरूको तर्फबाट के गर्न सक्नुहुन्छ गर्नुहोस्, नानी बाबुहरूलाई नियमित पठाउनुहोस् र यो विद्यालयलाई मलाई आशा छ छेउछाउका बोर्डिङ स्कुल बराबरको स्तरीय शिक्षा दिन सक्ने थलो बनाएरै छाड्छु भन्ने अभियानका साथ म अगाडि बढेको छु र यहाँहरू सबैको साथ र सहयोग चाहिन्छ। विद्यार्थी नियमित रूपमा पठाइदिनुहोस् र अभिभावकज्यूहरूलाई पनि म यो भन्न चाहन्छु। र अन्तिममा मेरो सँगै काम गर्ने अवसर पाउने मेरो पढ्ने मित्र भाइ श्याम राजवंशीज्यूलाई पनि यो मेरो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
ल मित्रहरू, आज मैले आफ्ना साथीसँग चाहिँ यो कुराकानी गरेँ। उहाँ एकदम विद्यालय राम्रो बनाउनमा लागि पर्नु भएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा हामी भेटघाट हुनेछौँ। यतिन्जेलसम्म आफ्नो बहुमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।